सङ्गति हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हालेलुया प्रभु, आजको दिन दिनुभयो र आजको दिन तपाईँको हातमा राख्दछु र हामी महादेव चोकमा आएका छौँ सङ्गति गर्न र हामी जे जे भजन कोरस गाउँछौँ त्यसमा सहायता गर्नु भएको होस्, आफ्नो दासलाई सिकाउनु भएको होस् र म वचनको लागि प्रार्थना गर्दछु। दासलाई सिकाउनु भएको होस् र आज जे जति क्रियाकलाप हुन्छ म तपाईँको हातमा राख्दछु। धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अब यो समय हामी क्वायर टिमलाई दिन जाँदैछौँ।
हुन्छ, सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। र आउनुहोस्, हामी यो समय केही कोरस भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आउनुहोस्, हामी 501 नम्बरको भजन र 99 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। ल हुन्छ, यो समय हामी खडा हुन सक्छौँ है। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। जरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। जरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको अर्को देशमा, बादल पारीको अर्को देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, 900 नम्बरको भजनलाई गाउनेछौँ है हामी सबैजना मिलेर। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ र जसले हामीलाई बचाउनु भएको छ, अनि प्रभु जसले हामीलाई छुटकारा दिनुभएको छ, र जसले हामीलाई अनन्त जीवन दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु, जसले हामीलाई बनाउनु भयो र त्यो पापमा फँसेको मानिसलाई छुटकारा दिनुभएको छ। प्रभु तपाईँ मर्नुभयो, गाडिनु भएको छ, अनि तेस्रो दिनमा जीवित भई उठ्नुभएको लागि धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद छ। अनि प्रभु मानिस जातिलाई अनन्त जीवन दिन प्रभु तपाईँले इच्छा गर्नुभएको लागि धन्यवाद दिन्छु। प्रभु तपाईँमा मात्र अनन्त जीवन छ, तपाईँमा मात्र छुटकारा छ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा। आमेन। प्रभु तपाईँलाई धन्यवाद दिन्छु र छुटकाराको लागि धन्यवाद दिन्छु, जसले हामीलाई अनन्त जीवन दिनुभएको छ, त्यो सदा रहने जीवन दिनुभएको लागि धन्यवाद दिन्छु। धन्यवाद छ। माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, यार सबैलाई जय मसीह। आजको सङ्गतिमा स्वागत छ तपाईँहरू सबैलाई। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूले लगेर आफ्नो साथीभाइहरूलाई समाचार प्रचार गर्न सक्नुहुन्छ, यो लान सक्नुहुन्छ। त्यस पछाडि यहाँ नयाँ करारको बाइबल छ, यो सित्तैमा लगेर पढ्न सक्नुहुन्छ। र त्यस पछाडि अझै नयाँ र पुरानो करार भएकै पढ्न चाहनुहुन्छ भने यहाँ छ टिबिएस बाइबल, तर यसको चाहिँ कस्ट लाग्छ है। हुन्छ, तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ। विशेष गरेर हाम्रो सूचनाहरू चाहिँ सोमबार बाइबल क्लास भइरहेको छ। त्यस पछाडि मङ्गलबार हाम्रो अनुग्रहको वचन प्रसारण भइरहेको छ हाम्रो युट्युब र फेसबुक च्यानलबाट साँझ 7 बजीबाट तपाईँहरू सुन्न सक्नुहुन्छ ल त्यसलाई। त्यस पछाडि बुधबार हाम्रो पास्टर सिवेलीसँग जुम क्लास भइरहेको छ 7 बजीबाट, त्यसमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो बिहिबार हाम्रो क्लास हुन्छ र त्यस पछाडि बेलुका पास्टर स्यालुसँग क्लास हुन्छ। त्यस पछाडि शुक्रबार चाहिँ हाम्रो यहाँ क्लास हुने कुरा छ र त्यस पछाडि हाम्रो शनिबार चाहिँ हाम्रो बिहान बिहान उता सङ्गति भयो 11 बजीबाट र हामी यहाँ दिउँसो 1 बजीबाटको सङ्गतिमा भेला भएको छौँ। हुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। हामी एकअर्कालाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, म एउटा पदलाई पढ्नेछु ल, यूहन्ना 1:12 पदलाई ल। यस्तोले, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछ। हैन, परमेश्वरले यहाँ यूहन्नाले हैन परमेश्वरको वचनबाट के भन्दछन्, तर जतिले उहाँलाई, कसलाई, हैन, येशू ख्रीष्टलाई के गरे भने ग्रहण गरे भने तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ, हैन। अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्। जो मानिसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यो मानिसलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार के गर्नुभएको छ, दिनुभएको छ, हैन। हामी चाहिँ परमेश्वरको सन्तान भएको छौँ, हैन, हाम्रो कारणले होइन यो, तर कलवरी क्रुसमा येशू ख्रीष्टले हाम्रो सम्पूर्ण पापको न्यायलाई चाहिँ के गर्नुभएको छ, उहाँले सन्तुष्टि पारिसक्नु भएको छ। परमेश्वरको धार्मिक मागलाई उहाँले पुरा गर्नुभएको छ, हैन। तपाईँ र म माथि पर्ने सम्पूर्ण क्रोधलाई उहाँले के गर्नुभएको छ, कलवरी क्रुसमा चाहिँ उहाँले आफ्नो शरीरमा लिनुभएको छ, उहाँ मारिनु भएको छ, गाडिनु भएको छ, तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको छ। उहाँ तपाईँ र मेरो निम्ति जिउनु भएको छ, तपाईँ र मेरो निम्ति आउनुभएको छ, सम्पूर्ण कुरा तपाईँ र मेरो निम्ति गर्नुभएको छ। र हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने यो सिद्धैको उपहार हो, अनि यो उपहारलाई हामीले स्वीकार गऱ्यौँ भने हामी चाहिँ के हुन्छौँ भने परमेश्वरको सन्तान हुन्छौँ भनेर चाहिँ बाइबलले बताएको हामी थाहा पाउँछौँ। अनि त्यसैले जसले उहाँलाई विश्वास गर्छ त्यो चाहिँ परमेश्वरको सन्तान, होइन। ऊ चाहिँ अब परमेश्वरको राज्य सम्बन्धित भएको छ, होइन। ऊ चाहिँ परमेश्वरको राज्यमा अब सामेल भएको छ। ऊ चाहिँ अब अन्धकारको राज्यबाट हटाएर ज्योतिको राज्यमा चाहिँ सारिसकेको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ, होइन। एउटा उदाहरण हामी यस्तो दिन सक्छौँ, होइन। एउटा प्रचारकले यस्तो उदाहरण दिएको थियो, होइन। एउटा गढीभित्र, होइन, पहिला पुरानो करारमा चाहिँ गढी हुन्थ्यो नि, होइन, किल्लाभित्र चाहिँ होइन तपाईँ र म थियो, होइन। हाम्रो चारैतिरबाट चाहिँ अब शत्रुले घेरिसकेको थियो, होइन, मोर्चाबन्दी कसिसकेको थियो। अब कुनै पनि हालतमा के गर्छन्, शत्रुले चाहिँ तपाईँ र म माथि विजयी हुन्छ। तर त्यही समयमा अर्को राज्यको एउटा राजा आउँछन् र त्यस पछाडि मलाई भनौँ न तपाईँ र मलाई भन्छन् कि त्यो किल्लाभित्र भएको राजालाई भन्छन् कि म यो शत्रुबाट तिमीहरूलाई बचाउनेछु, तर यहाँ यो राज्यको राजा चाहिँ म हुनेछु भनेर चाहिँ भन्छन्। र त्यस पछाडि के गर्छन्, त्यो हार्न आँटेको राज्यले के गर्छ, सुम्पिदिन्छ। र त्यस पछाडि उसले के गर्छ, सम्पूर्ण शत्रुलाई चाहिँ के गर्छ, उसले चाहिँ नष्ट गर्छ। र त्यस पछाडि त्यो राज्य चाहिँ सदाको निम्ति रहेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस्तै तपाईँ र म चाहिँ पापको अगाडि हारिरहेको थियौँ, तपाईँ र म चाहिँ मृत्युको अगाडि हारिरहेको थियौँ। तपाईँ र म कुनै पनि हालतमा त्यो मृत्युबाट हामी चाहिँ विजयी हुन सक्ने अवस्थामा थिएनौँ। तपाईँ र म त्यो क्रोधमा अगाडि हामी हारिसकेका थियौँ। परमेश्वरको क्रोधबाट हामी कुनै पनि कुराले हामी उम्किनेवाला थिएनौँ। अनि तपाईँ र म चाहिँ अनन्त रूपमा अन्धकारको राज्यमा गइरहेको थियौँ, होइन, नरकमा गइरहेको थियौँ। त्यहाँबाट हामी कुनै पनि साम दण्ड भेद जेसुकै प्रयोग गरे पनि हामी छुटकारा पाउन सक्ने अवस्थामा थिएनौँ। तर त्यही समयमा के गर्नुहुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ। उहाँले क्रुसमा तपाईँ र मेरो सम्पूर्ण पापको ऋणलाई तिर्नुहुन्छ, मारिनुहुन्छ, गाडिनुहुन्छ, तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुहुन्छ। उहाँले सम्पूर्ण तपाईँ र मेरो शत्रुलाई के गर्नुहुन्छ, उहाँले क्रुसमा परास्त गरिदिनुहुन्छ, उहाँले हराइदिनुहुन्छ। र अब के गर्नुहुन्छ, उहाँको राज्य चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। तर त्यो राज्यको राजा चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। त्यो राज्यको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँ र म माथि के गर्नुहुन्छ, अब प्रेमद्वारा, अनुग्रहद्वारा, होइन, शान्तिद्वारा, कृपाद्वारा, क्षमापनद्वारा चाहिँ के गर्नुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ, उहाँले धार्मिकताले राज्य गर्नुहुन्छ। त्यसैले अब हामी चाहिँ कसका भएको छौँ? येशू ख्रीष्ट कहाँ भएका छौँ। तपाईँ र म चाहिँ अब परमेश्वर कहाँ हौँ। त्यसैले अब तपाईँ र मलाई कुनै पनि शत्रुले हराउन सक्दैन। होइन, हामी देख्न सक्छौँ होला नि, हाम्रो परिस्थितिलाई हेर्दाखेरि हराउँछ कि जस्तो लाग्न सक्ला, तर याद गर्नुहोस्, केही पनि कुराले तपाईँ र मलाई हराउन सक्दैन। परमेश्वरको प्रेमबाट तपाईँ र मलाई केही पनि कुराले अलग गर्दैन। तर तपाईँ र म चाहिँ के भएको छौँ? परमेश्वरको सन्तान भएका छौँ। आमेन। हुन्छ, हामी यो समय भेटीको वचन सुन्नेछौँ र भेटीको वचन चाहिँ हाम्रो शिवसरले लिएर आउनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि हामी केही भेटीको वचनलाई हेर्नेछौँ थोरै। तपाईँहरूले म सँगसँगै दोस्रो कोरिन्थी 9 अध्यायको 6 पद र 7 पद पल्टाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, यहाँ बताएको छ, तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, तर जसले धेरै छर्छ उसले धेरै नै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि जब पनि हामी भेटी दिँदछौँ भने चाहिँ हामी खुल्ला हृदयले हामी दिन सक्छौँ परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति हामी दिन सक्छौँ। अनि हर्ष साथ दिनेलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ भनेर बताएको हामी देख्न सक्छौँ। आमेन। हुन्छ, हामी भेटी पाउनेछौँ।
हुन्छ, हामी 20 नम्बर कोरस गाउँदै भेट उठाउनेछौँ है। लिनुहोस् त अर्पण लिनुहोस्, म चढाउँछु, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण लिनुहोस्, म चढाउँछु, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। ओके, अब हामी अन्तिम भागमा छौँ होइन, यो वचन चाहिँ अन्तिम भाग हो। ओके, हामी खुसी छौँ?
आमेन।
खुसी छौँ? हामी एकछिन खुसी हौँ त, हामी भित्र हृदयमा आफै कसरी खुसी हुन सक्छौँ होइन?
आमेन।
मान्छे त्यहाँ चाहिँ एउटा एक्सर्साइज हुन्छ होइन, आफै हाँस्ने क्या, अब स्वास्थ्यलाई राम्रो हुन्छ भनेर आफै हाँस्छन् होइन मान्छेहरू। अनि म चाहिँ आफै हाँस्न सक्दिनँ होइन, मलाई चाहिँ अरूले काउकुती लगाइदिनुपर्छ अथवा जोक्स भन्यो भने हाँस्छु होइन। अनि ठिक छ, हामी हाँस्नु राम्रो हो, तर आफै हाँस्छन् मान्छेहरू होइन, हा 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 हा। एकचोटि हामी पेप्सी कोलामा थियौँ, अनि बिहान उठेर बाहिर निस्क्यौँ होइन, अनि मानिसहरू हाँसिरहेको रहेछन्। ओहो, यहाँ त केही भएको होला भनेर त केही पनि भएको छैन र पनि मान्छेहरू हाँसिरहेछन्। अनि पछि गएर सोधेँ होइन, अनि किन हाँसेको भन्दा हाँस्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ, उनीहरू आफै चाहिँ हाँसिरहेका थिए। तर हामी चाहिँ यहाँ चाहिँ आफै हाँसिरहेका छैनौँ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, त्यही भएर हामी हाँसिरहेका छौँ होइन र, हामी आनन्दित भइरहेका छौँ। हुन्छ, हाम्रो छिमेकीलाई हामी भन्न सक्छौँ, तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ, त्यही भएर तपाईँ खुसी हुनुहोस् भनेर हामी भन्न सक्छौँ।
खुसी हुनुहोस्, हाँसिराख्नुहोस्।
फेरि भनौँ, अगाडि पछाडिकोलाई भनौँ न, ल, तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ त्यही भएर खुसी हुनुहोस्।
तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ, त्यही भएर खुसी हुनुहुन्छ। तपाईँ येशू हुन्छ हजुर।
तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ त्यही भएर खुसी हुनुहोस् है त। ल ओके, अब एक दुईवटा प्रश्न सोध्छु है त म तपाईँहरूलाई। अहिले मैले यहाँ मार्शललाई सोधेँ, पास्टर मार्शललाई सोधिसकेँ, यहाँ उत्तर लेखाएको छ, त्यही भएर उहाँले नहेर्नु भएको होस् भनेर होइन। उहाँको आँखा एकदम टाढासम्म देख्छ। ओके, अब त देख्नुहुन्न, उहाँले जवाफ नदेख्नु भएको होस् भनेर क्या। ल ओके, अब आफू परिपक्व भएको आफैले कसरी थाहा पाउने? म एउटा परिपक्व विश्वासी हुँ भनेर म आफैले कसरी थाहा पाउँछु?
परमेश्वरको कुराहरूलाई प्रेम गर्न थाल्छ।
यहाँ चाहिँ पास्टर मार्शलले भन्नुभयो परमेश्वरका कुराहरूलाई म प्रेम गर्न थाल्छु। अनि एउटा मात्र छैन, धेरै छ, त्यही भएर यो पनि राइट हो होइन।
बच्चालाई प्रेम गर्न थाल्छ।
वचनलाई, सङ्गतिलाई, प्रार्थना।
ऊ वचनलाई, सङ्गतिलाई, प्रार्थनालाई, अब सबै उत्तर एकजनाले भनिदिएपछि अरूले के भन्ने होइन। मार्शल सरले एउटा मात्र भन्नुभयो, सुरक्षालाई त सबै भनिदिनु भयो होइन। वचनलाई, सङ्गतिलाई, प्रार्थनालाई, अब बाँकी नै के रह्यो त, अब हामी के सोध्नु होइन। एकदम ठिक हो, मार्शल सर पनि एकदम ठिक हुनुहुन्छ, सुरक्षा नै सबैजना यहाँ पास्टर देवेन्द्रले पनि भन्नुभयो होइन, सबैले भन्नुभयो हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ। यदि म बाइबललाई प्रेम गरिरहेको छु भने होइन, मलाई बाइबल सुन्न मनपर्छ, बाइबल पढ्न मनपर्छ भने चाहिँ बाइबलप्रति कुनै न कुनै तरिकाको एक किसिमको लगाव छ, प्रेम छ भने चाहिँ म परिपक्व हुँदैछु, अनि म परिपक्व हुँदैछु। अनि त्यसपछि अवश्य पनि होइन म परमेश्वरलाई प्रेम गर्छु, त्यसपछि म सङ्गतिलाई प्रेम गर्छु, प्रार्थनालाई प्रेम गर्छु। हो, त्यो सब परिपक्वताका चिन्हहरू हो। अनि सँगै जब हामी हिब्रू 5 अध्यायको 11देखि 14सम्म हामी जान्छौँ भने चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई परिपक्व बनाउँछ। भनेपछि हामी वचन सुन्छौँ अनि विश्वास मिसाउँछौँ, हामी परिपक्व हुँदै जान्छौँ। त्यति मात्र होइन कि म आफै परमेश्वरको वचनलाई प्रेम गर्न थाल्छु। सुरुमा हुँदैन, सुरुमा मलाई पनि हुँदैन थियो। बाइबल कलेजमा चाहिँ शिक्षकहरूले खालि बाइबल पढ बाइबल पढ भने जस्तो मात्रै लाग्थ्यो। तर एक दिन जब आफैले पढेँ अनि अहिले चाहिँ जब जुनसुकै दिन म बाइबललाई पल्टाउँछु भने बाइबलप्रति एउटा प्रेम भएको म अनुभव गर्छु, अनि परमेश्वरले बोल्नु भएको म अनुभव गर्छु। अनि यस्तो लाग्छ यो चाहिँ मेरो निम्ति, यो चाहिँ परमेश्वरले केही कुरा मलाई बताउन चाहनुहुन्छ, केही कुरा मलाई भन्न चाहनुहुन्छ, परमेश्वर मसँग कुराकानी गर्न चाहनुहुन्छ। अनि त्यो चाहिँ हामी बाइबलमा पाउन सक्छौँ। अब त्यसपछि अर्को प्रश्न छ, यो पनि के हेरिसक्नुभयो?
मैले हेरिसकेको रहेछु।
हेरे। ओके, अब अरू परिपक्व भएको कुरा कसरी थाहा पाउनु? अहिले चाहिँ आफू परिपक्व भएको कुरा आफैले चाहिँ कसरी थाहा पाउनु? अब यो चाहिँ विश्वासी परिपक्व विश्वासी हो भनेर हामी कसरी थाहा पाउन सक्छौँ? हुन्छ, त्यसरी हामी जाँच्दै नहिँडौँ होइन, न्याय गर्दै नहिँडौँ, ओहो को परिपक्व होला को परिपक्व भएन, आज पास्टर गणेशले एउटा उपाय दिनुभयो यही आधारमा अब म सबैलाई चिन्छु, त्यसरी नहिँडौँ। हामी यो अरूलाई न्याय गर्नुको निम्ति, अरूको मूल्याङ्कन गर्नुको निम्ति, अरूलाई जाँच्नको निम्ति प्रयोग गर्दैनौँ। तर जस त्यतातिर बढ्नको निम्ति होइन, त्यतातिर हुर्किनको निम्ति चाहिँ हामीले यो कुरा जान्न जरुरी छ। ल भन्नुहोस् त, कसरी थाहा पाउनु?
विश्वास
हजुर, कसले भन्नुभयो? विश्वासद्वारा हो। एउटा राम्रो।
विश्वासको
देवेन्द्र त्यही भन्न लाग्थ्यो, मेरो श्रीमतीले भनिदिइहाल्यो नि भन्ने त भएको छैन नि, पख तिमीलाई घर गएर भनेर त्यही भन्न लाग्यो, तिमीले चाहिँ भनिदिइहाल्यो।
होइन।
ल ओके, म भन्छु है त मेरो पालो। अरूलाई डोर्याउँछन् उनीहरूले, ओके, अरूलाई ख्रीष्टतिर डोर्याउँछन्। ओके, अरूलाई आफू पनि डोरिँदछन् र अरूलाई पनि ख्रीष्टतिर डोर्याउँदछन् होइन। हामी साँच्चै नै विश्वासी भएपछि कस्तो हुन्छ होइन, मेरो बुवा मम्मीले पनि विश्वास गरिदिए होइन। अस्ति पास्टर मार्शलको ड्याडी होइन चन्द्रकान्तसँग हाम्रो भेट्ने चाहिँ शुभ अवसर मिलेको थियो हामीलाई। अनि त्यसपछि अनि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो होइन, मेरो बुवाले पनि परमेश्वरलाई, मेरो बुवा मम्मीले पनि परमेश्वरलाई चिन्न सके, उहाँको भाइ छ होइन, दिदीबहिनी छैन है, ओके। अनि त्यो रहर हुन्छ होइन, उहाँले जहिले पनि भन्नुहुन्छ हो मेरो बुवा मम्मी नरक गएको म हेर्न चाहन्न। ओके, यो चाहिँ राम्रो कुरा। म पनि मेरो दुइटै छोराले येशू ख्रीष्टलाई पछ्याएको चाहन्छु। हेर्नुहोस् त, सुगम हाम्रो हिजो प्लेनबाट उडेर आउनुभयो मेरो जेठो छोरा, यहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ, ताली बजाएर स्वागत गर्नु। ओके हुन्छ। अनि मेरो दुइटै छोराले धेरै पढेको म चाहन्न होइन, पढ्यो भने मूर्ख हुन्छन्, हामीले भनेको मान्न छोडिदिन्छन् उनीहरूले नै। त्यसपछि पढेको छन् भने पनि पढाउने हो होइन, तर भनौँ न अब त्यस्तो हुन्छ, म जस्तै हुन्छन् मान्छेहरू। म पनि एउटा अवस्थामा जाउन्जेलसम्म चर्च जानै मन लाग्थेन मलाई होइन। अनि पास्टर राजनहरू आउनुहुन्थ्यो घरमा होइन, म चाहिँ सुतेर बस्थेँ।
अनि त्यसपछि पास्टर राजनहरू आउनुहुन्थ्यो, अनि गणेश भाइ सङ्गतिमा आउनु भनेर भन्नुहुन्थ्यो। ए, मलाई सङ्गतिको मतलब छैन भनिदिन्थेँ म, होइन। तर पछि परमेश्वरले आफै ल्याउनु भयो कि यो चाहिँ सुन्दर कुरा हो, परमेश्वरको आफ्नो समय हुन्छ। ओके, अब त्यही भएर अरूलाई डोर्याउनु होइन चाहिँ हामी यो विश्वासी चाहिँ परिपक्व विश्वासी हो भनेर एउटा पास्टर अगुवाहरूले त्यसरी अरूलाई नजाँचौँ होइन, अरूलाई नभनौँ, त्यो जाँच्नको निम्ति चाहिँ होइन, अरूलाई न्याय गर्नको निम्ति होइन, अनि कोही सानो कोही ठुलो देखाउनको निम्ति होइन, होइन, कोही कमजोर अथवा कोही बलियो भनेर जाँच्नको निम्ति होइन, तर एउटा परिपक्व विश्वासीले अरूलाई चाहिँ ख्रिस्टमा डोर्याउँदछ, त्यो चाहिँ हो फेरि एउटा परिपक्व विश्वासीले अरूलाई चाहिँ उसले ख्रिस्टमा डोर्याउँदछ। अनि हुन त अब हामीले डोर्याउँदैमा सबै मान्छेले पछ्याउँछन् भन्ने चाहिँ छैन, तर हाम्रो तर्फबाट एउटा परिपक्व विश्वासीले जहिले पनि अरूलाई चाहिँ ख्रिस्टमा डोर्याउने प्रयास गर्दछ, तर हामीले डोर्याउने चाहिँ बनाउन सक्दैनौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। ओके, हुन्छ, हामी यूहन्ना यसै सेरोफेरोमा हामी हेर्नेछौँ। यूहन्ना 1 अध्यायमा पास्टर मार्शलले पनि यूहन्ना 1 अध्याय, मैले पनि यूहन्ना 1 अध्यायलाई नै लिएको छु। अनि मैले सुरुवाती परिचयको सोचहरू राखिसकेँ। अरूलाई ख्रिस्टमा डोर्याउनुको सुन्दरतालाई आज हामी सुन्नेछौँ। ओके, अरूलाई येशू ख्रिस्टमा डोर्याउनुको सुन्दरतालाई आज हामी सुन्नेछौँ। ओके, पहिला म नचाहिने कुराहरू खान्थेँ होइन, जाँड खान्थेँ, त्यति खान्थिनँ, अलिअलि खान्थेँ, तर रक्सी पनि खान्थेँ, तर त्यति खान्थेन, तर चुरोटहरू होइन, यो गाँजाहरू चाहिँ म खान्थेँ। अनि त्यतिखेर चाहिँ अरूलाई पनि डोर्याइन्थ्यो होइन, अरू साथीहरूलाई पनि होइन, यसलाई पनि खुवाउनु पऱ्यो, चाख्न है चाख भनेर होइन, हामी जति सक्दो त्यस्तो मान्छेहरू धेरै बटुल्ने प्रयास गर्थ्यौँ होइन। त्यो चाहिँ गलत तरिकाको अगुवाई थियो होइन। मैले मेरो कतिपय साथीहरूलाई गलत बाटोमा चाहिँ अगुवाई गरेँ, मलाई पनि मेरो साथीहरूले गलत बाटोमा लगे, अनि मैले पनि मेरो कतिपय साथीहरूलाई गलत बाटोमा लगेँ होइन। अहिले मलाई त्यसको पछुतो छ, पश्चाताप छ, मैले गल्ती गरेँ भनेर अहिले मलाई थाहा हुन्छ होइन। तर ख्रिस्टमा डोर्याउनु जतिको सुन्दरताहरू के होला होइन, खराब कुरातिर डोर्याउनु भन्दा होइन। अस्ति हामीले हेर्दै थियौँ, हामी धरानमा आएकै बेला हाम्रो घर चाहिँ तोडफोड भएको थियो, हाम्रो चर्च चोरी भएको थियो होइन, हामीले भाडामा दिएको घर चोरी भएको थियो, वरिपरिको घर चोरी भएको थियो। अनि हिजो अस्ति चाहिँ 10जना लुटेराहरू चाहिँ त्यहाँ छेउ, त्यहाँ हाम्रै घर छेउ होइन, मूलपानीमा चाहिँ पक्राउ पऱ्यो, गोली हानेर पक्राउ पऱ्यो भनेर न्युज आउन थाल्यो होइन। अनि सुरक्षाले भन्दै थियो यिनीहरू नै हो कि क्या हो, त्यही ट्याक्सीमै हामी चढेर गएको थियौँ कि क्या हो भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसको एउटा त्यो 10जना मध्ये एकजना के रहेछ, त्यो मेन रहेछ होइन, योजनाकार रहेछ। उसले चाहिँ अरू 10जना आफू पनि चोर भयो, अरूलाई पनि चोर्ने योजना बनायो र अरूलाई पनि डोर्यायो होइन मास्टर सर होइन। त्यस्तो हामी त्यहाँ छेउ देख्न सक्छौँ। तर हामी चाहिँ ख्रिस्टमा डोर्याउँछौँ मान्छेहरूलाई, अरूले चाहिँ नचाहिने कुराहरूतिर डोर्याउँछ, तर हामी चाहिँ मानिसहरूलाई ख्रिस्टमा डोर्याउँछौँ। र ख्रिस्टमा कसैलाई डोर्याउनु जतिको सुन्दरता चाहिँ अरू केही पनि कुराहरू छैन। अनि त्यो विषयमा आज हामी हेर्नेछौँ। अनि पहिलो कुरा भनेको कसै न कसैले डोर्याएकै कारणले गर्दाखेरि आज हामी यहाँ छौँ होइन र। अनि मलाई लाग्छ मेरो मम्मीले अनि मेरो श्रीमतीले मेरो निम्ति प्रार्थना गर्नुभयो, लौ न मेरो छोरा चाहिँ भनौँ न, मेरो छोरा चाहिँ बिग्रेर हिँड्यो, लौ न मेरो श्रीमान चाहिँ बिग्रेर हिँड्यो भनेर मेरो मम्मीले मेरो श्रीमतीले वर्षौँसम्म, एक दिन होइन दुई दिन होइन, 5-10 वर्षसम्म, कति वर्षसम्म, तिन वर्षसम्म उहाँहरूले मेरो निम्ति प्रार्थना गरिहाल्नुभयो।
3 वर्ष।
अनि प्रार्थना सुनाइ भयो, मलाई परमेश्वरले पछाडि यहाँ समातेर ल तेरो मम्मीले तेरो बुढीले प्रार्थना गराए गरेछन् त संसारमा रमाउने, ल आइज भनेर बाइबल कलेज लाउनु भयो। अनि हेर्नुहोस् त आज म यहाँ छु, यस्तो गर्दैछु, हेर्नुहोस् त ल। कसै न कसैले डोर्याएको कारणले होइन। पास्टर मार्शललाई कसैले डोर्याउनु भयो होइन, आज पास्टर मार्शल हुनुहुन्छ, कसले? सिमोन सरले होइन, उहाँ पनि पास्टरै हुनुहुन्छ अहिले, उहाँले उहाँलाई डोर्याउनु भयो। देवेन्द्र सरलाई कसले डोर्याउनु भयो? पास्टर सरबहादुरले। हो, आज यहाँ हुनुहुन्छ हेर्नुहोस् त, शिवलाई मम्मीले होइन। अनि पास्टर मार्शलले पनि लगानी गर्नुभएको थियो होइन, मम्मीले डोर्याउनु भएको छोरा आज पास्टर छ होइन। अनि यहाँ छेउ हाम्रो बुद्ध मायाजीलाई पनि अवश्य पनि कसैले डोर्याउनु भयो, सुरक्षालाई पनि डोर्याउनु भयो, यहाँ छेउ ममतालाई पनि डोर्याउनु भयो होइन। यहाँ छेउ दुईजना छोराहरूलाई हामीले डोर्याइरहेको छौँ हेर्नुहोस् त यहाँ छेउ होइन, उहाँ विमलालाई पनि कसैले डोर्याउनु भयो भने जस्तै कसै न कसैले डोर्याएकै कारणले हामी यहाँ छौँ होइन। कसैले आयो हामीलाई सुसमाचार सुनायो, अनि त्यसपछि हामीलाई चर्चमा लग्यो, अनि आज हामी भन्छौँ औ परमेश्वरलाई धन्यवाद होस् होइन, परमेश्वरलाई धन्यवाद होस् होइन। अनि हामी पास्टरहरूको त ठुलो धन्यवादी छौँ होइन। मेरो मम्मी मेरो श्रीमतीको प्रार्थनाको निम्ति म त ठुलो धन्यवादी छु, जसलाई हामीले सुसमाचार सुनायो। हाम्रो एउटा मामा, मेरो बुवाको मामाको छोरी हुनुहुन्छ होइन, उहाँले चाहिँ हामी सानै हुँदाखेरि हाम्रो परिवारलाई 100चोटि भेटेर डोर्याउनु भयो। एकचोटि होइन, दुईचोटि होइन, लौ न दाइ विश्वास गर्नु न, लौ न भाउजू विश्वास गर्नु न भनेर 100चोटि आउनुभयो। अनि सयौँचोटिको तालमा चाहिँ पालोमा चाहिँ हाम्रो बुवा मम्मीले विश्वास गर्नुभयो। आज हामी यहाँ छौँ 100चोटि ढकढकाउँदाखेरि होइन, अनि कसै न कसैले डोर्याएकै कारणले हामी यहाँ छौँ। ओके, अब जसले हामीलाई सुसमाचार सुनायो, जसले हामीलाई ख्रीष्टतिर डोर्यायो, हामी उनीहरूको निम्ति धन्यवादी छौँ होइन। परमेश्वरले ती मानिसहरूलाई चलाउनु भयो होइन, जसले हाम्रो निम्ति प्रार्थना गरे होइन, ती मानिसहरूलाई चलाउनु भयो। अब हामी पनि अरूलाई डोर्याउन सक्छौँ होइन, हामी अरूलाई चलाउन सक्छौँ होइन, त्यो अत्यन्तै सुन्दर कुरा हो। अनि त्यही भएर जसले हामीलाई मुक्तिमा डोर्यायो उसको निम्ति हामी धन्यवादी हुन सक्छौँ। जसले हामीलाई शिक्षा सिकाउनु भयो होइन, म धन्यवादी छु जसले मलाई बाइबलको शिक्षाहरू सिकायो। अरू संसारको मानिसहरूले सांसारिक शिक्षकहरूले धेरै कुराहरू सिकाए, तर म ती मानिसहरूप्रति धन्यवादी छु, पास्टर राजनप्रति धन्यवादी छु होइन। अनि त्यसपछि अरू शिक्षकहरू जसले मलाई शिक्षा दिनुभयो, पास्टर अतुल, पास्टर काल, अनि त्यसपछि पास्टर जोन केनी, पास्टर डगलस होइन, त्यहाँ चाहिँ धेरै यस्ता पास्टरहरू हुनुहुन्थ्यो जसले मलाई चाहिँ शिक्षामा लगानी गर्नुभयो, बाइबलीय शिक्षामा डोर्याउनु भयो होइन। हामीलाई आत्मिक रूपमा सहयोग गर्नेहरू होइन, हामीलाई आत्मिक रूपमा सल्लाह दिनेहरू, सुझाव दिनेहरू, उत्साह दिनेहरूप्रति चाहिँ म पनि धन्यवादी छु। हामी आफै पनि हाम्रो जीवनमा पनि त्यस्ता मानिसहरू छन् जसले हामीलाई मुक्तिमा डोर्यायो, जसले हामीलाई बाइबलको शिक्षा सिकाउन मेहनत गर्यो, जसले हामीलाई सहयोग गर्यो, आत्मिक रूपमा सहयोग गर्यो, सल्लाह दियो, सुझाव दियो, उत्साह दिए होइन। हाम्रो निम्ति उनीहरू उपलब्ध भए अनि उनीहरूले लगानी गरे होइन। अनि हामी चाहिँ धन्यवादी हुन जरुरी छ। ओके, प्रत्येकसँग हामी धन्यवादी हुन जरुरी छ। मलाई लाग्छ एकजना व्यक्ति मात्र होइन, सयौँ छन्। मेरो जीवनमा चाहिँ सयौँ छन्। अनि मेरो श्रीमती हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो पास्टर राजन हुनुहुन्छ, मेरा यहाँ चाहिँ साथीभाइहरू हुनुहुन्छ, हाम्रो मार्शल हुनुहुन्छ होइन, देवेन्द्र हुनुहुन्छ, त्यसपछि शिव हुनुहुन्छ, त्यसपछि सुगम थोमस होइन। त्यहाँ चाहिँ म बाइबल कलेजमा हुँदाखेरि अनगिन्ती अनगिन्ती होइन, त्यहाँ चाहिँ लिस्टै सूची नै बनाउँदाखेरि चाहिँ सायद भरिन्छ होला नि, त्यति धेरै मानिसहरूले चाहिँ अनि मलाई सिकाउनु भयो, मलाई चाहिँ डोर्याउनु भयो, सहयोग गर्नुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो, उत्साह दिनुभयो, अनि जसको कारणले चाहिँ हामी यहाँ छेउ छौँ। आज विश्वमा चाहिँ सबभन्दा धेरै क्रिस्चियनै छन् जीवित मध्ये पनि। मरेको त कुरा गरिदिउँ, अरबौँ खरबौँ हिसाबै हुँदैन, तर जीवित मध्ये पनि सबभन्दा धेरै चाहिँ क्रिस्चियनहरू छन्। अनि यो चाहिँ सुरुवात एकजनाबाट भएको थियो। सुन्दै हुनुहुन्छ? एकजनाबाट भएको थियो, येशू ख्रीष्टबाट सुरु भएको थियो। येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो एउटा समयमा। उहाँको आफ्नै परिवारले पनि विश्वास गरेन, उहाँको आमाले पछ्याएको हामी देख्छौँ, तर उहाँको दाजुभाइहरूले उहाँलाई विश्वास गरेन, पागल भन्थे। अनि उहाँ एक्लै चाहिँ हिँड्नु भएको हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ यूहन्ना 1 अध्यायमा हामी देख्न सक्छौँ होइन। यूहन्ना 1 अध्यायको 29 पदमा येशूलाई चाहिँ बप्तिस्मा दिन यूहन्नाले आफूतिर आइरहेको देख्छन्। अनि त्यसको भोलिपल्ट एउटा घटना हुन्छ 35 पदमा। फेरि भोलिपल्ट यूहन्ना र उनका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए। अनि येशू हिँड्दै गर्नुभएको देखेर उनीहरूले भने, हेर परमेश्वरको थुमा। मलाई लाग्दैन कि यतिखेर येशू ख्रीष्टसँग अरू कोही छ भनेर। के लाग्छ? यतिखेर येशू ख्रीष्ट एक्लै हिँड्दै हुनुहुन्छ? मास्टर सर तपाईँलाई के लाग्छ? देवेन्द्र सर होइन, येशू ख्रीष्ट एक्लै हिँड्दै हुनुहुन्छ। अनि यहाँ छेउ यूहन्नाका अर्का दुईजना चेलाहरू छन्। अनि यूहन्नाले आफ्नो दुईटा चेलालाई भन्दैछन् कि हेर परमेश्वरको थुमा, होइन, येशू ख्रीष्टलाई देखाएर। हिजो पनि भनेका थिए, हेर परमेश्वरको थुमा जसले संसारको पापलाई उठाइ लैजानुहुन्छ। अनि यहाँ छेउ आज भन्दैछन्, त्यसको भोलिपल्ट उनले के भन्दैछन्, हेर परमेश्वरको थुमा, येशू ख्रीष्टलाई देखाएर। अनि 37 पद, अनि ती दुईजना चेलाहरूले उनले बोलेको सुने र तिनलाई येशूका पछि र तिनीहरू येशूका पछि पछि लागे। तब येशू पछिल्तिर फर्किनुभयो अनि तिनीहरूलाई पछि पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ? अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, जसको अर्थ गुरुजी हो, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हेर। र तिनीहरू आए अनि उहाँ बस्नुभएको ठाउँ देखे र त्यो दिन उहाँसँगै रहे, किनकि समय 10 बजे भएको थियो। अनि यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना चाहिँ सिमोन पत्रुसका दाजु अन्द्रियास थिए। भनेपछि यहाँ चाहिँ यूहन्नाले चाहिँ दुईजना व्यक्तिलाई ख्रीष्टतिर डोर्याइदिएको हामी देख्छौँ। पहिला येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो, अनि यूहन्नाका चाहिँ चेलाहरू थिए। अनि त्यो मध्ये दुईजना चेलालाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई देखाए, हेर परमेश्वरको थुमा भनेर। आज हामी मानिसहरूलाई त्यही भन्न सक्छौँ, येशू ख्रीष्टलाई हेर, अनि यहाँ चाहिँ यूहन्नाले चाहिँ आफ्नो चेलाहरूलाई भने, अनि ती चेलाहरू जो यूहन्नाको पछि पछि लागेका थिए, बप्तिस्मा दिने यूहन्नाको पछि पछि लागेका थिए, उनले चाहिँ येशू ख्रीष्टलाई देखाएर भने, हेर होइन परमेश्वरको थुमा। आज हामी मानिसहरूलाई त्यही भन्न सक्छौँ, जसलाई भेट्छौँ त्यसलाई हामी भन्न सक्छौँ, हेर येशू ख्रीष्टलाई, चाखेर हेर येशू ख्रीष्टलाई, विश्वास गरेर हेर येशू ख्रीष्टलाई। कि हाम्रो येशू ख्रीष्ट चाहिँ कति अद्भुत हुनुहुन्छ, उहाँले चाहिँ पाप उठाइ लानुहुन्छ, उहाँले मेरो पाप क्षमा गर्नुहुन्छ, उहाँले मलाई स्वर्ग दिनुहुन्छ, उहाँले तिमीलाई मलाई चाहिँ पाप क्षमा, स्वर्ग, अनन्त जीवन दिनुहुन्छ। हामी यहाँ छेउ यूहन्नाले जस्तै भन्न सक्छौँ कि जसरी यूहन्नाले दुईजना चेलालाई भने, हेर परमेश्वरको थुमा, होइन उनले ख्रीष्टलाई देखाइदिए। ख्रीष्टलाई देखाइदिनु र ख्रीष्टतिर अरू मानिसलाई डोर्याउनु जस्तो सुन्दर कुराहरू केही पनि छैन। अनि त्यही कुरा हामी यहाँ छेउ हेरिरहेका छौँ। अब यहाँबाट एकजनाबाट तिनजना भयो होइन। येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो, बप्तिस्मा दिने यूहन्नाले कतिवटा चेला दिए? दुईजना चेला भयो। अब कतिजना भयो? तिनजना भयो होइन। यूहन्नालाई एकछिन साइडमा राखौँ होइन, तिनजना भयो। अब त्यसपछि यो बढ्दै जान्छ, हेर्नुहोस् है 41 पद। अब अन्द्रियासले चाहिँ 41 पदमा के गर्छन्, अनि तिनले अथवा अन्द्रियासले पहिले आफ्नो भाइ सिमोनलाई भेटे। अब यहाँ छेउ अर्कोलाई भन्दैछन् उनीहरूले। अब पहिला यूहन्नाले भने, अब यहाँ चाहिँ यो अन्द्रियासले सबभन्दा पहिला आफ्नो भाइ सिमोनलाई भन्दैछन्, अनि सिमोन पत्रुसलाई भन्दैछन् कि तिनले पहिला आफ्नो भाइ सिमोनलाई भेटे र तिनलाई भने, हामीले मसिह जसको अर्थ ख्रीष्ट हो भेटाएका छौँ। अनि तिनले उनलाई येशू कहाँ ल्याए भनेपछि याद गरौँ त, अन्द्रियास पहिला आफै येशू ख्रीष्ट कहाँ गए, उनलाई बप्तिस्मा दिने यूहन्नाले डोर्याएको कारणले त्यहाँ छेउ गए। अनि यहाँ छेउ चाहिँ अन्द्रियासले चाहिँ आफ्नो भाइ चाहिँ पत्रुसलाई ल्याएको हामी देख्न सक्छौँ। अब कस्तो व्यक्ति ल्याए हेर्नुहोस् त, यो विषयमा हामीले धेरै पहिला पनि प्रचार गरेका थियौँ। कस्तो अन्द्रियासले कस्तो व्यक्तिलाई ल्याए यसो सोचौँ त। यो चाहिँ पत्रुस हो। पत्रुस हामीलाई थाहा छ, पत्रुस भनेका को हुन्? अवश्य पनि पत्रुस ढुलमुले चेला हुन् होइन। उनले म झेलखानासम्म जान्छु भन्ने, उनले कान काटिदिइहाल्ने होइन। गेत्समनीको बगैँचामा एकजनाको कान काटिदिएका थिए उनले। अनि त्यसपछि चाहिँ भनौँ न, ए शैतान होइन, येशू ख्रीष्टले पत्रुसलाई नै हे शैतान, हुन त पत्रुस शैतान होइन र पनि उनी शैतानकै कुरामा सहमत भइरहेका थिए भनेर देखाउनको निम्ति हे शैतान भनेको हामी देख्न सक्छौँ। तर सँगै त्यति मात्र होइन, प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिनमा प्रेरित 1 अध्यायदेखि 13 अध्यायसम्म हामी पत्रुस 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 भनेर हामी देख्छौँ। येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ, चिहानमा गाडिनुहुन्छ, तेस्रो दिन बौरी उठ्नुहुन्छ अनि उहाँ स्वर्ग उचालिनुहुन्छ। त्यसपछिको मुख्य अगुवा भनेको हामी पत्रुसलाई देख्छौँ। सुरुवाती मण्डलीको प्रेरितहरूमध्ये पनि मुख्य प्रेरित पत्रुस भएको हामी देख्न सक्छौँ। त्यसपछि प्रेरित 1 देखि 13 अध्यायमा सुरुवाती मण्डलीलाई हामी हेर्छौँ। त्यो सुरुवाती मण्डलीको मुख्य अगुवा पनि को थिए? पत्रुस थिए। पत्रुसले नै पेन्तिकोसको दिनमा खडा भएर प्रचार गर्छन्, 3000 जनाले मुक्ति पाउँछन्। अर्को दिनमा अर्को 2000 थपिन्छन् होइन। कर्नेलियसलाई चाहिँ उनले सुसमाचार सुनाउँछन् अनि उनले चाहिँ सारा महासभाको सामु खडा भएर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भनेर उनले प्रचार गर्छन्। अन्द्रियासले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ येशू ख्रीष्ट कहाँ ल्याए, कस्तो व्यक्तिलाई ल्याए हेर्नुहोस् त। अनि म अचम्म होइन, म जसले पास्टर कार्ललाई ल्यायो, वा हो कस्तो व्यक्तिलाई ल्यायो होइन, जसलाई चाहिँ बिल्ली ग्रामलाई, डिएल मुडीलाई सोच्नुहोस् त नि, हाम्रो पास्टर राजनलाई ल्याउने व्यक्ति होइन। पास्टर राजनले कसरी विश्वास गर्नुभयो थाहा छ? एक दिन उहाँ हिँडिरहनु भएको थियो, उहाँको पहिलाको साथी चाहिँ मजाले टिपटप भएर हिँडेको देख्नुभयो। त्यो साथी चाहिँ पहिला बौला जस्तो थियो, ढङ्गको कपडा पनि लाउने थिएन, च्यातिएको कपडा फोहोरी भएर हिँड्थ्यो। तर एक दिन त अचानक त्यो व्यक्तिले चाहिँ राम्रो कपडा लगाएर एकदम खुसी साथ हिँडेको देख्नुभयो। अनि त्यतिखेर पास्टर राजन पास्टर त हुनुहुन्थेन, एउटा अविश्वासी हुनुहुन्थ्यो। अनि उहाँले त्यो साथीलाई भन्नुभयो, ए तँलाई के भयो, सबै कुरा ठिकठाक देखिन्छ त। अनि उसले भन्यो, मैले येशू ख्रीष्टलाई पाएँ, अनि के भयो, येशू ख्रीष्टले मेरो जीवन परिवर्तन गरिदिनु भयो। अनि पास्टर राजनको मनमा त्यही कुराहरू खेलिरह खेलिरह भोलि फेरि त्यो साथीलाई गएर उहाँले भेट्नुभयो। त्यो साथीले उहाँलाई नयाँ करारको बाइबल दियो अनि उहाँले बाइबल पढ्नुभयो र उहाँले मुक्ति पाउनुभयो। आज हेर्नुहोस् ग्रेटर ग्रेस यहाँ छेउ छ अनि आज चाहिँ हामी यहाँ छेउ छौँ होइन। त्यो व्यक्ति कस्तो व्यक्ति होला होइन, जसले पास्टर राजनलाई भेट्यो होइन, सोचौँ त। अनि यहाँ छेउ पनि अन्द्रियासले चाहिँ पत्रुस जस्तो चाहिँ शक्तिशाली व्यक्तिलाई, अनि यो समय त पत्रुस त के थियो, एउटा साधारण व्यक्ति थिए, माछा मार्ने व्यक्ति थिए।
होइन, अन्द्रियास पनि एउटा साधारण माछा मार्ने व्यक्ति थिए। अन्द्रियास जस्तो साधारण माछा मार्ने व्यक्तिले सबभन्दा पहिला गएर आफ्नो भाइलाई सुसमाचार सुनाउँछन्, त्यो चाहिँ सिमोन पत्रुस थिए। अन्द्रियासले चाहिँ सिमोन पत्रुसलाई ल्याए, सिमोन पत्रुस जस्तो व्यक्तिलाई हो, होइन, चान्चुने व्यक्ति होइन। कुनै पनि विश्वासी चान्चुने हुँदैनन्, तर सोचौँ त पत्रुस जस्तो व्यक्तिलाई चाहिँ अन्द्रियासले ल्याए। अनि याद गरौँ, हामी त्यही भएर ल्याउँ, होइन, थाहा छैन मलाई पनि कसैले ल्यायो, होइन, पास्टर मार्शललाई अघि हामीले भने जस्तो कसै न कसैले हामीलाई ल्याए, कसैले कसैले हामीलाई सुसमाचार सुनायो, होइन, कुनै पास्टर शिक्षकहरूले हामीमाथि लगानी गर्नुभयो र आज हामी यहाँ छेउ छौँ। हामी त्यही गरौँ अरू मानिसहरूलाई। हामी पनि यूहन्नाले जस्तै आफ्ना मानिसहरूलाई येशू ख्रीष्टलाई देखाउँ ताकि उनीहरू येशू ख्रीष्टको पछि लाग्न सकौँ। अनि आज हामी पछि लागेका छौँ, हामी अन्द्रियास जस्तै हौँ, हामी पत्रुस जस्तो व्यक्तिलाई खोजी हिँडेका छौँ। के थाहा भोलि पर्सि हाम्रो सुगम, हाम्रो थोमस, अनि त्यहाँ चाहिँ मिसा हुनुहुन्छ, अनि उहाँहरू एउटा पत्रुसमा परिणत हुन सक्नुहुन्छ, होइन, हामीलाई थाहा छैन। तर बस हामी लगानी गर्छौँ, सबैजनामा सम्भव छ पत्रुस जस्तो व्यक्ति हुनको निम्ति। यो चाहिँ अद्भुत कुराहरू छ। अनि त्यही भएर अन्द्रियास जान्छन् अनि सबभन्दा पहिला आफ्नो भाइलाई भेट्छन् र भन्छन्, हामीले मसिहलाई भेटेका छौँ, हामीले परमेश्वरलाई पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले क्रुसलाई पाएका छौँ, हामीले पाप क्षमा पाएका छौँ, हामीले अनुग्रह पाएका छौँ, हामीले ज्योति पाएका छौँ, हामीले परमेश्वर पाएका छौँ, हामीले स्वर्गको साँचो परमेश्वरलाई पाएका छौँ। अनि उनले गएर भन्छन्, होइन, सिमोन पत्रुसलाई। अनि त्यसपछि सिमोन पत्रुसलाई चाहिँ उनले येशू कहाँ ल्याए। वाह, कति सुन्दर पद छ, 42 पद हेर्नुहोस् त। अनि तिनले उनलाई येशू कहाँ ल्याए। हामी पनि मानिसलाई येशू कहाँ ल्याउँछौँ। हामी आफैतिर ल्याउँदा म कति राम्रो प्रचारक, म कति पास्टर, म कति राम्रो पास्टर, मैले त बाइबल कलेज गरेको छु, ती चाहिँ बेकारका कुरा हुन्। बाइबल कलेज गर्नु बेकारको कुराहरू होइन, तर त्यसमा चाहिँ त्यही गरेको कारणले म केही भएँ, म येशू ख्रीष्ट केही पनि होइन, म चाहिँ केही हुँ भनेर मैले भन्न थालेँ भने चाहिँ हामी मानिसलाई आफूतिर होइन ख्रीष्टतिर डोर्याउँछौँ। हामी विश्वासीहरूलाई आफूतिर होइन ख्रीष्टतिर डोर्याउँछौँ। हामी त्यो अगुवा, त्यो पास्टरलाई चाहिँ परमेश्वरको पास्टर अगुवा भन्छौँ जसले मानिसहरूलाई आफूतिर खिच्दैनन्, जसले मानिसहरूलाई आफूतिर डोर्याउँदैनन्, तर उनीहरूले ख्रीष्टतिर डोर्याउँछन्। यूहन्नाले जस्तै ख्रीष्टलाई हेर भन्छन्, अन्द्रियासले जस्तै मानिसहरूलाई ख्रीष्ट कहाँ लगेर राखिदिन्छन्। अनि हामी पनि हाम्रो विश्वासीहरूलाई आफूतिर होइन, हामी ख्रीष्टतिर डोर्याउँछौँ। हामी संसारलाई चाहिँ ख्रीष्टतिर डोर्याउँछौँ, हामी मानिसहरूलाई चाहिँ ख्रीष्टतिर डोर्याउँछौँ। हामी चेलाहरूलाई ख्रीष्ट चेलापन भनेको त्यो हो जब हामी चेलाहरूलाई ख्रीष्ट देखाउँछौँ, हामी आफूलाई होइन। म कति राम्रो गुरु, म कति राम्रो प्रचार गर्छु, हेर त म, त्यो गलत हो। हामी मानिसहरूलाई आफूतिर होइन तर ख्रीष्टतिर डोर्याउँछौँ। हामी भन्छौँ उहाँ यहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, म ख्रीष्टको कारणले छु। अब तपाईँ पनि उहाँ सुन्दर परमेश्वर येशू ख्रीष्टलाई पछ्याउन सक्नुहुन्छ। हामी मानिसहरूलाई ख्रीष्ट देखाउँछौँ र मानिसहरूलाई चाहिँ ख्रीष्टतिर डोर्याउँछौँ। आज पास्टर अगुवाहरू त्यसै कारणको निम्ति यस संसारमा छन्। आज विश्वासी तपाईँ र म चाहिँ त्यसै कारणको निम्ति यस संसारमा छौँ, मानिसहरूलाई ख्रीष्टतिर लानको निम्ति, आफूतिर होइन। अनि धेरै पास्टरहरूले गलत गर्छन्, मानिसहरूलाई आफूतिर खिचेर अनि आफ्नो आफ्नो चाहिँ नियन्त्रणमा राखेर उनीहरूले गलत गर्छन्, तर हामी ख्रीष्टलाई ख्रीष्टतिर चाहिँ डोर्याइदिन्छौँ। यो चाहिँ अद्भुत कुरा हो। अनि हामी यो चाहिँ सुन्दर कुरा हो। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ 42 पदमा, अनि तिनले उनलाई येशू कहाँ ल्याए, अनि येशूले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ पत्रुस हो भनिनेछौ। नाम परिवर्तन गरिदिनुहुन्छ। यो दिन पत्रुसको नाम मात्र होइन, यो दिनदेखि उनको जीवनै परिवर्तन हुन्छ। हिजोसम्म माछा मार्ने व्यक्ति हो, फेरि माछा मार्न जान्छन्, तर एउटा समय छ उनले पूर्ण रूपमा येशू ख्रीष्टलाई पछ्याउँछन्, येशू ख्रीष्टबाट तालिम लिन्छन्। हो, उनी ढुलमुले हुन्छन्, उनी कमजोर बन्छन्, उनले पाप पनि गर्छन्, तर एउटा यस्तो समय आउँछ उनी खडा भएर प्रचार गर्छन् र एकै दिनमा 3000 मानिसले चाहिँ विश्वास गर्छन्। सिमोनको जीवन चाहिँ परिवर्तन भएको हामी देख्न सक्छौँ। हामीले गर्ने पनि त्यही हो, हामी मानिसहरूलाई येशू ख्रीष्ट कहाँ ल्याउँछौँ र येशू ख्रीष्टले परिवर्तन गर्नुहुन्छ। हामीले परिवर्तन गर्नतिर लाग्यौँ भने त्यो चाहिँ गलत हुन्छ, हामी परिवर्तन गर्न सक्दैनौँ। मलाई चाहिँ कुनै पनि मलाई परिवर्तन गर्ने तागत चाहिँ कुनै पनि व्यक्तिमा थिएन। पास्टर मार्शल जस्तो व्यक्तिलाई कसैले परिवर्तन गर्न सक्ला? पास्टर देवेन्द्र जस्तो व्यक्तिलाई, यहाँ छेउ शिव हेर्नुहोस् त, 20 वर्षको हुनुहुन्छ र पनि मलाई यहाँ छेउ कसरी हेरिराख्नु भएको छ, तपाईँभन्दा पनि खतरा प्रचारक बन्छु भनेर होइन, ठिक छ होइन, त्यो होस्, त्यस्तै होस् होइन, तर जे होस् होइन, हामी मानिसहरूलाई चाहिँ आफूतिर होइन, हामी ख्रीष्टतिर डोर्याउँछौँ र मानिसलाई हामीले परिवर्तन गर्ने होइन, यो सन्देश चाहिँ परिवर्तन गर्नको निम्ति प्रचार गरिएको होइन। यो सन्देश चाहिँ तपाईँ र हामीलाई ठिक बाटो देखाउनको निम्ति। तपाईँ र हामीले गल्ती गऱ्यौँ भने पास्टरले चाहिँ आज मानिस परिवर्तन, त्यसको निम्ति होइन, येशू ख्रीष्टको निम्ति हो। यो परमेश्वरको लागि प्रचार गरिएको, तपाईँ र हाम्रो लागि प्रचार गरिएको र मानिसलाई परिवर्तन गर्नको लागि होइन। मानिसलाई परिवर्तन चाहिँ येशू ख्रीष्टले मात्रै गर्नुहुन्छ। अन्द्रियासले चाहिँ पत्रुसलाई परिवर्तन गर्न सक्दैन। अन्द्रियासले गर्न सक्ने भनेको पत्रुसलाई लगेर येशू ख्रीष्ट कहाँ राखिदिने मात्र हो, येशू ख्रीष्ट कहाँ लाने मात्र हो। हाम्रो काम भनेको पनि त्यही हो, हामीले मानिसहरूलाई येशू ख्रीष्ट कहाँ लान्छौँ र जे गर्नुपर्ने हो त्यो येशू ख्रीष्टले गर्नुहुन्छ। यदि परिवर्तनको आवश्यकता छ भने येशू ख्रीष्टले परिवर्तन गर्नुहुन्छ। बस हामी मानिसहरूलाई येशू ख्रीष्टको अगाडि उहाँले नै मुक्ति दिनुहुन्छ, उहाँले नै पाप क्षमा गर्नुहुन्छ, उहाँ नै चाहिँ क्रुसमा टाँगिनु भयो तपाईँ हाम्रो निम्ति, उहाँ नै मानिसहरूको पापको निम्ति क्रुसमा टाँगिनु भयो, उहाँ नै चिहानमा गाडिनु भयो, उहाँ नै तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले नै कृपा देखाउनुहुन्छ, उहाँले नै करुणा देखाउनुहुन्छ। बस हामी हेर्छौँ, हामी येशू ख्रीष्टको छेउमा बस्छौँ, मानिसहरूलाई आओ भन्छौँ अनि हामी उनीहरूको जीवन परिवर्तन भएको हामी देख्छौँ। 16 वर्षको शिवलाई पास्टर भएको हामी देख्छौँ, होइन? जवान व्यक्ति मार्शललाई हामी पास्टर भएको देख्छौँ, देवेन्द्रलाई हामी पास्टर भएको देख्छौँ, भोलि पर्सि यहाँ चाहिँ थोमस सुगमलाई हामी पास्टर भएको देख्छौँ अनि हामी भन्छौँ हो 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 हो, होइन, बस यो येशू ख्रीष्टले गर्दाखेरि भएको अनि येशू ख्रीष्टको कारणले गर्दाखेरि। त्यही भएर हामीले परिवर्तन होइन, येशू ख्रीष्टले परिवर्तन गर्नु, जे गर्नुपर्ने हो येशू ख्रीष्टले गर्नुहुन्छ। बस हामी निरन्तर मानिसहरूलाई येशू ख्रीष्ट कहाँ ल्याउँछौँ। अलिकति भड्केर जान लाग्यो भने फेरि येशू ख्रीष्टकोमै ल्याउँछौँ, फेरि अलिकति टाढा जान लाग्यो भने फेरि येशू ख्रीष्टकोमै ल्याउँछौँ, हामी येशू ख्रीष्टकोमा ल्याउँछौँ। अनि येशू ख्रीष्ट अनि जे गर्नुपर्ने हो त्यो चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। अनि 42 पदमा अनि तिनले उनलाई येशू कहाँ ल्यायो अनि येशूले तिनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ पत्रुस हो भनिनेछौ। त्यसपछि अब यहाँ छेउ हेर्नुहोस् त, अघि येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो, यूहन्नाका दुईटा चेला भए र त्यसपछि पत्रुस आयो। कतिजना भयो? मेरो हिसाब मलाई एक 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 जोड्दाखेरि दुई हुन्छ भन्ने पनि थाहा छैन। पहिला येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यसपछि दुईजना चेलाहरू आए यूहन्नाका, कतिजना भए?
दुईजना,
अनि त्यसपछि अब पत्रुस आए, कतिजना भए?
चारजना,
यहीँ अड्किँदैन, हेर्नुहोस् है त 43 पदमा। भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनु भयो, होइन? गालिल भनेको कहाँ हो? पत्रुसको गाउँ, सिमोन पत्रुस र अन्द्रियासको गाउँ। त्यसको मतलब के हो? उनीहरूले येशू ख्रीष्टलाई आफ्नो गाउँमा लगे, उनीहरूले येशू ख्रीष्टलाई आफ्नो सहरमा लगे। अझ यहाँ चाहिँ अलिकति एक दुई पद पछाडि सहर भनेर भनिएको छ। उनीहरूले येशू ख्रीष्टलाई चाहिँ आफ्नो ठाउँमा लगे, आफ्नो सहरमा लगे, आफ्नो गाउँमा लगे, आफ्नो घरमा लगे। अनि मलाई यो अत्यन्तै खुसी लाग्छ। अनि काठमाडौँमा धरान जस्तो सहरमा चाहिँ हामी धेरै मानिसहरूलाई भेट्छौँ अनि उनीहरूलाई हामी येशू ख्रीष्टको विषयमा बताउँछौँ अनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन् र उनीहरूले भन्छन् मेरो बुवा मम्मीले पनि यो थाहा पाएको म चाहन्छु, मेरो दिदीबहिनीले पनि यो थाहा पाएको म चाहन्छु, मेरो गाउँका मानिसहरूले पनि यो थाहा पाएको म चाहन्छु। अनि त्यहाँ चाहिँ धेरै जवान व्यक्तिहरू हुनुहुन्छ जो हाम्रो बाइबल कलेजमा तालिम लिनुभयो र उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ। अनि पास्टर देवेन्द्र पनि होइन केराबारीमा हुनुहुन्थ्यो, उहाँ काठमाडौँ जानुभयो, बाइबल कलेज गर्नुभयो अनि केराबारी नै आउनुभयो, ताकि किन त्यहाँको मानिसहरूले अनि येशू ख्रीष्ट जान्न जरुरी छ। अनि यहाँ छेउ अनि यो अन्द्रियासका दाजुभाइ अन्द्रियास र पत्रुसले चाहिँ येशू ख्रीष्टलाई आफ्नो गाउँमा सहरमा लगेको हामी देख्छौँ। अनि त्यहाँ लान बित्तिकै सबभन्दा पहिला के भयो? उहाँले फिलिपलाई भेटाउनु भयो र तिनलाई भन्नुभयो मलाई पछ्याऊ। अब यहाँ छेउ फिलिप पनि जोडिए, कतिजना भयो?
पाँचजना,
5जना भयो। अझै 44 पदमा अनि फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहरका थिए, देख्नुभयो, अनि बेतसेदामा थिए। फिलिपले नथानियललाई भेटाए। फेरि यहाँ चाहिँ के हुँदैछ अब? फिलिपले चाहिँ नथानियललाई भेट्दैछ। नथानियल पनि एउटा विशेष व्यक्ति हुन्, पछिसम्म येशू ख्रीष्टलाई पछ्याइराख्छन् उनले, होइन? नथानियल भन्ने। अब नथानियल सहित कतिजना भयो?
छजना,
यहाँ चाहिँ फिलिपले चाहिँ नथानियललाई भेटाए र नथानियललाई चाहिँ उनले सुसमाचार सुनाउँछन्। हेर्नुहोस् त 45 पदमा फिलिपले नथानियललाई भेटाए र तिनलाई भने हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् योसेफका पुत्र नासरतका येशू। यहाँ छेउ अनि त्यसपछि नथानियलले विश्वास गरेको हामी देख्छौँ। अनि यसरी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। पछि त्यहाँ छेउ भनौँ न अरू चेलाहरू थपिन्छन्, निकोदमस थपिन्छन्, त्यसपछि सामरी स्त्री थपिन्छन्। त्यहाँ छेउ यो भिड चाहिँ 120 जनामा पुग्छ, 70 जनामा पुग्छ, 120 जनामा पुग्छ, 500मा पुग्छ, 5000मा पुग्छ, अनि यसरी हुँदा हुँदै हुँदा हुँदै आज हामी यहाँ छौँ। तर यो सुरु चाहिँ एकजना व्यक्तिबाट भएको थियो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एकजना व्यक्ति महत्त्वपूर्ण छ। अनि त्यो एकजना व्यक्तिले अर्कोलाई डोरायो, अर्को व्यक्तिले अर्कोलाई डोर्यायो, अर्को व्यक्तिले अर्कोलाई डोर्यायो, अर्को व्यक्तिले अर्कोलाई डोर्यायो, अर्को व्यक्तिले अर्कोलाई डोर्यायो, डोर्यायो, डोर्यायो गर्दा गर्दा हामी यहाँ छौँ। तपाईँ हेर्नुहोस् त, अब फेरि हामी पनि अरूलाई, हाम्रै परिवारका सदस्यहरूलाई डोर्याउने, याद गरौँ मैले अघि भने जस्तै हामी डोर्याउन सक्दैनौँ। हामी बस येशू ख्रीष्ट कहाँ लगेर राखिदिने हो, येशू ख्रीष्ट देखाउने हो, येशू ख्रीष्ट कहाँ लगेर राखिदिने हो। जे गर्नुपर्छ येशू ख्रीष्टले गर्नुहुन्छ। अनि यसरी चाहिँ सुसमाचार आज विश्वभरि फैलिएको हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो वरपर जो छन् उनीहरूलाई हामी ख्रीष्टको विषयमा बताउँछौँ। हाम्रो साथीहरू, हाम्रो छिमेकीहरू, हाम्रो इष्टमित्रहरू, त्यसपछि हाम्रो भनौँ न परिवारका सदस्यहरू, अनि त्यसपछि हामीले चिने जानेका मानिसहरू, फेसबुकका साथीहरू पनि होइन, एउटा विभिन्न माध्यमहरू छन् मानिसहरूलाई ख्रीष्ट कहाँ ल्याउने। अनि ख्रीष्ट कहाँ अरूलाई डोर्याउनु जतिको सुन्दरता अरू केही पनि छैन। त्यो चाहिँ आजको वचन हो। परमेश्वरले आशिष दिनुभएको होस्। हामी एउटा गीत गाउनेछौँ र त्यसपछि यहाँबाट छुटेर जानेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन, आमेन। हुन्छ, अन्तिम एउटा गीत गाउँछौँ र त्यसपछि हामी
हामी फर्किन आँट्यो, आउँदै सामान लिन स्कुलमा रहेछ, स्कुलमा रहेछ। 3 बजी फर्किन्छ अरे। अनि हामी 2:30 सम्म आइपुग्छौँ भनेको छ। बिहान त तिमीलाई कल गरेको उठाएन, किन नउठाएको भनेको? अँ, त्यत्रो उठाएर भने त कसलाई कल गरेर भनेको मनिषालाई।
तिम्रो इच्छा पुरा होस्, तिम्रो हातमा मेरो जीवन छ। तिम्रो इच्छा पुरा होस्, तिम्रो हातमा मेरो जीवन छ। म माटो हुँ, तिमी हौ कुमाले। म माटो हुँ, तिमी हौ कुमाले। मलाई बना, मलाई बना, मलाई बना, मलाई बना। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। तर प्रभु आज म, तर प्रभु आज म तिम्रो क्रुसलाई उठाउनेछु, तिम्रो क्रुसलाई उठाउनेछु। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँको क्रुसलाई हामी उठाउँछौँ, तपाईँको मानिसहरूलाई तपाईँ कहाँ ल्याउँछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। अनि अब हामी यहाँदेखि छुट्नेछौँ। हामी प्रत्येकलाई प्रभु सुरक्षित हाम्रो यात्रा गराउनु भएको होस्। हामी प्रत्येकलाई प्रभु स्वस्थ राख्नु भएको होस्। र हाम्रो काम काजमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। प्रत्येक कुराहरूलाई प्रभु तपाईँको हातमा राख्छौँ। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। जय मसीह।